वाम्बुले राई जातिको महान चाड भनेर चिनिने ढङ्कुमो उल्लासमयपूर्वक मनाएका छन्। वाम्बुले समुदायको मूल बसोबास दुधकोशी र सुनकोशी सङ्गम स्थल आसपास अर्थात् लिप्जु र भुम्जुको पेरीफेरी लगायत त्यहाँबाट छरिएर देश तथा विदेशमा रहेका वाम्बुले राई समुदायले भव्यताको साथ ढङ्कुमो मनाएका छन्। सिसी सिकारी, सिमेभूमे, देवी देवता, कुल एवं वाम्बुलेको सर्वोच्च देवता लिप्जु भुम्जु लगायत प्रकृति र सबैको कृपाले सुव्यभाव्य भई अन्नबाली राम्रोसँग फल्नुको साथै आगामी दिनमा यसरी नै सधैँ सुख शान्ति र समृद्धि होस् भनी कामना गरेर ढङ्कुम मान्ने प्रचलन छ। ढङ्कुम चाडमा खास गरी चार नाक्सो अर्थात् पुजारीहरू बुलु नाक्सो, काउर्म नाक्सो, सिस नाक्सो र ढङ्कुम नाक्सोले विधिवत रूपमा पूजाआजा गर्दछन्। वाम्बुले समुदायमा कुल नाक्सो पाछाइ पछि हुनुपर्ने अर्थात् कुल पूजामा आफ्नै वंश बाहेकको अरूले कुल पितृ पुज्न नआउने परम्परा रहे पनि ढङ्कुमोमा भने फरक फरक पाछाको नाक्सो हुनुपर्ने, तर एउटा ढङ्कुमो थान स्थापना गर्न कम्तीमा चार पाछाको वाम्बुले नाक्सो हुनुपर्ने र हरेक पाछाको कुल पुजारीलाई चार नाक्सो मध्ये एउटा नाक्सोमा ढङ्कुमो नाक्सोको उपाधि तथा जिम्मेवारी दिने परम्परा छ। नाक्सोहरूको अनुसार ngabucho अर्थात् सहायक नाक्सो एवं प्रकारले गौरुङ, कारबारी, थरी लगायतका पदहरू पनि समुदायबाट चयन गरेका हुन्छन् र उनीहरूलाई ढङ्कुमोको लागि आवश्यक तयारी तथा सामग्रीहरूको बन्दोबस्त गर्ने जिम्मेवारी दिएको हुन्छ। यसैगरी वाम्बुले समुदायमा सबैले ढङ्कुमो विधि र प्रक्रिया अनुसार सावधानीपूर्वक रीतिरिवाज अपनाउनु पर्ने ढङ्कुमो वाम्बुले राई जातिको प्रथाजनित कानुन पनि भएकोले वाम्बुले समुदाय मात्रै नभई आसपासको अन्य समुदायले समेत ढङ्कुमोको विशेष दिन घर पालुवा गाईबस्तुहरूलाई घाँसपात बाहेक खनजोत वा कृषिको सबै कार्यहरू निषेध गरिएको छ। ढङ्कुम चैत शुक्ल पूर्णिमा अर्थात् रामनवमीको पूर्णिमाबाट प्रारम्भ हुन्छ। यस दिन गाउँले सबै भेला भई पैसा सङ्कलन गरी ढङ्कुमोको लागि चोखो जाँड पकाउन कोदोको व्यवस्था गर्ने, केलाएर तयार पार्नुको साथै एउटा सुँगुरको पाठा र 5वटा कुखुराले ढङ्कुम स्थानमा पूजा गर्ने चलन छ। खेतीपातीको सिजन सुरु भएकोले प्रकृति, सिमभूमि, सिसी सिकारी, पितृपुर्खा तथा वाम्बुलेको सर्वोच्च देवता लिप्जुलाई समयमा वर्षात गराई हराभरा गराउनुको साथै सबको बास होस्, सुख शान्ति र समृद्धि होस् भनी पुकार्दै जनै पूर्णिमा अर्थात् ढङ्कुमोमा विशेष प्रकारको बलि तथा भोग दिने भनी भर भाकलको रूपमा प्रारम्भिक पूजा गरिने गरिन्छ। यसैगरी उभौली अर्थात् बुद्ध जयन्तीमा पनि शुभभाव्य होस् र हाम्रो कामना पुरा गरिदेऊ, हामी सधैँ तपाईँको पाउमा परेको छौँ र सधैँ आशीर्वाद र कृपा होस् भन्दै पूजा आजा गरिन्छ।
परमेश्वर लिप्जो तिनेमे लिप्जो
उक्त दिन बिजौधामी सहित अधिकांश वाम्बुलेहरू उँभो र वाक्सोको शिरमा रहेको चुचुरोमा अवस्थित लिप्जुको मूलथानमा दर्शन गर्ने प्रचलन छ। लिप्जु वाम्बुले समुदायको मूल देवता र कुल देवता समेत भएकोले वाम्बुले बाहेक अन्य समुदायले मूलथान तथा अन्य ठाउँमा स्थापित गरिएको ढङ्कुम तथा पूजा स्थानमा दर्शन एवं सहभागी हुन गएमा अशुभ हुने मान्यता छ। यो हिन्दू धर्मावलम्बीहरूको देवालय पितृपूजा जस्तै भएकोले वाम्बुले बाहेक अन्य समुदायले मान्न चाहेमा वाम्बुले राई पुजारीको व्यवस्था गरी उसैले सबै जिम्मा दिएर पुजारीले कुनै स्थानमा ढुङ्गाको प्रतिमा राखी कुखुरा वा सुँगुरको पाठाले पूजा गरिदिने प्रचलन छ। साउन शुक्ल चतुर्दशीको दिन रागलाई ढङ्कुम स्थलमा बाण प्रहार गरी बलि चढाइन्छ भने ढङ्कुम स्थलभन्दा टाढा रहेका वाम्बुले बस्तीमा काठमारकै माध्यमले बलि चढाइन्छ।
परपूर्वकालमा राँगाको सट्टामा भर्खरको बर माले गोरु अर्थात् जोत्नको लागि प्रयोग नगरिएको माले गोरुको बलि दिने प्रथा रहे पनि शाहवंशले किराँती राज्यको अतिक्रमणसँगै गोरुको बलि निषेध गरिएपछि राँगालाई पूजा गरिएको इतिहास छ। यसरी वध गरेको राँगाको ताजा रक्ती ढङ्कुमो नाक्सोहरूमध्ये आफ्नो क्षेत्रमा मुन्धुमी विधिबाट फलाक्दै अर्पण गरेपछि उक्त क्षेत्र अर्थात् वाम्बुले समुदायको गाउँ बस्तीमा कृषि सम्बन्धी जमिन खनजोत एवं खेतीपाती लगायतको कृषि तथा भूमि सम्बन्धीको काम गर्न निषेध भएको मानिन्छ। यो प्रथा चैत्रको शुक्ल पूर्णिमा, वैशाखको पूर्णिमा अर्थात् बुद्ध जयन्ती, यसैगरी ढङ्कुम पूर्णिमा सबैमा अनिवार्यता हुन्छ। ढङ्कुम वाम्बुले जातिको प्रथाजनित कानुन समेत भएकोले यसको विधि र प्रक्रिया अक्षरश पालन गर्न वाम्बुले समुदाय तथा त्यस भेगको अन्य समुदायलाई समेत बाध्यकारी छ। प्राचीन कालदेखि नै वाम्बुले इतर समुदायलाई ढङ्कुममा पूजामा निषेध गरिए पनि खेतीपाती तथा खनजोत अर्थात् कृषि कार्यमा भने बाधाको समयमा उनीहरूलाई समेत पालन गराउने परम्परा रहिआएको छ। यसरी वध गरिएको राँगाको मासु घर भाग लगाइन्छ र भोलिपल्ट अर्थात् ढङ्कुमको दिन चोखनितो गरी विधिपूर्वक हरेक घरबाट थुम्सेमा दुई दुना राँगाको मासुको तरकारी, एक टपरी कागुनीको खाना, एक मटिया कोदोको जाँडसहित ढङ्कुमो थानमा सबै वाम्बुले गाउँले उपस्थित भएपछि चार नाक्सोले प्रकृति, सिमीभूमि, लिप्जु तथा कुलपितृ सबैको मुन्धुमी प्रक्रियाबाट विधिगत रूपमा अर्पण गरेपछि पूजामा सहभागी सबैले आफ्नो सामग्री जिम्मा लिएर प्रसाद ग्रहण गरेपछि धुमधामसँग नाचगान गर्ने प्रचलन छ। पूजा अवधिमा पाकेको नयाँ अन्न फलफुलहरू समेत थानमा चढाउने प्रचलन छ। यसरी पूजा अर्पणको समापनसँगै उक्त क्षेत्रमा लागू भएको बाधा पनि फुकुवा हुने र त्यसपछि खनजोत तथा खेतीपातीको काम समेत गर्न मिल्ने मान्यता छ। प्राचीन कालमा उँभो चौरास भनेर चिनिने उँभो र वाक्सको सिमानामा रहेको साउने थुम्काबाट सुरु भएको ढङ्कुम मलीतर्फको वाम्बुले समुदाय ढङ्कुम स्थलमा आउन ढिलो भएको र त्यस विषयमा उँभो, वाक्स र मलीबीच विवाद भएपछि ढङ्कुमलाई आफ्नो क्षेत्रमा मनाउन सुरु गरिएको बताइन्छ। यसै क्रममा थोप्लोम स्थित साम्फलेम डाँडामा उँभोको समुदायले ढङ्कुम स्थापना गरेका थिए। वाक्स क्षेत्रमा तुल्पुम र मली क्षेत्रका वाम्बुलेले फस्कुमा ढङ्कुम स्थल स्थापना गरी विधिगत रूपमा मनाउन सुरु गरे। साम्फलेम डाँडामा रहेको उँभोको ढङ्कुम स्थानलाई अभेग र भिरालो ठाउँमा परेको भन्दै हालको ठुलो ढङ्कुम भनेर चिनिने अर्थात् श्री राज्य लक्ष्मी माध्यमिक विद्यालय परिसरमा स्थानान्तरण गरिएको इतिहास छ। उक्त ढङ्कुममा केही मतभेद भएपछि तारकम, नोल, फकुल, दारु तथा वाक्सको क्याम्पाचो पाछाको वाम्बुले सहितको समूह तारकममा सानो ढङ्कुमको स्थापना गरी मान्न सुरु गरेका थिए। वाक्सको क्याम्पाचो वंशको इतिहास अनुसार उनीहरूको पुर्खा परपूर्वकालमा उँभोको पशुको शिरमा रहेको ठुलो ओडारमा बसेको र त्यही ओडारलाई फोकुडो भनेका र कालान्तरमा उक्त ओडारबाट बस्ती बसाउँदा त्यही ओडार अर्थात् फोकुडोबाट अपभ्रंश भई फोकोल भनिएको र दर सन्तानमा खेतीपाती र अंशबन्डको क्रममा फोकुलबाट आहाले हुँदै वाक्सको ठुलो गाउँ र होलमाफुमा बसोबास गरे पनि ढङ्कुम चाड मात्रै नभई उनीहरूको अधिकांश जग्गा जमिनदेखि दर दाजुभाइ, इष्टमित्र तथा नाता सम्बन्ध समेत सबै उँभोमा रहेका छन्। प्राचीन समयमा उँभो र वाक्सा एकै भूगोल मानिएको तर 2018 सालमा नेपाललाई अञ्चल, जिल्ला र स्थानीय निकायमा विभाजन गर्ने क्रममा मात्रै उँभो र वाक्सा छुट्टिएको हो। त्यसैले वाक्साको होलमाफु र ठुलोगाउँ अर्थात् लिप्जु आसपासको क्याम्पाचो वंशी वाक्साको ढङ्कुममा नभई उँभोमा सहभागी भएका हुन्। तर तारकमको ढङ्कुममा समेत आन्तरिक विवाद भएपछि फकुल र दार्बुले 2025 सालमा छुट्टिएर फकुलमा स्थापना गरी मान्दै आएका छन्। त्यही क्रममा मानेभन्ज्याङको उदयपुर, खोटाङको झापा लगायतको वाम्बुलेहरूको विभिन्न स्थलहरूमा समेत ढङ्कुमको स्थापना गरी मान्न थालेको वाम्बुले समुदायको जानकारहरू बताउँछन्। यसरी नै वाम्बुलेको मूल थाँत थलोबाट बसाइँ सराएको क्रममा उदयपुरको च्यागा र कटारी, सुनसरीको पानमारा, मोरङको पथरी तथा झापाको शनिश्चरी लगायत देशको विभिन्न जिल्ला र क्षेत्रमा पनि उल्लासमयपूर्वक ढङ्कुमो मान्दै आएका छन्। प्रवासमा रहेका वाम्बुलेहरूमध्ये बेलायतमा केही वर्षदेखि भव्यताको साथ मनाउँदै आएका छन्।
यसै क्रममा सँगै राजधानीमा रहेका वाम्बुले समुदायले केही वर्षदेखि वाम्बुले राई समाज वमरसको आयोजनामा ललितपुरको इमडोल स्थित वमरस भवनमा ढङ्कुमको अवसरमा भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालन गर्दै आएकोमा 2080 सालबाट ललितपुरको हात्तीवनमा लिप्जुथानको स्थापना गरी विधिपूर्वक लिप्जुको पूजा गरी ढङ्कुमको स्मरणमा भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम वार्षिक रूपमा मनाउँदै आएका छन्। यसै क्रममा रक्षा मन्त्री मानबहादुर राईको प्रमुख आतिथ्यमा यस वर्षको ढङ्कुमो उल्लासमयपूर्वक मनाएका छन्। कार्यक्रममा प्रमुख अतिथि राईले नेपाल लोकतान्त्रिक मुलुक भएकोले ढङ्कुम अब सबैको साझा चाड भएको बताउनुभयो।
वाम्बुले राई भनेको म खालिङ राई हुँ भने तपाईँहरू वाम्बुले राई, अरू चाम्लिङ राई हुनुहुन्छ, हामी किराँत समुदाय हौँ। त्यो यो पर्व वाम्बुले राईको मात्र होइन, समग्र किराँतीहरू, समग्र नेपालीहरूको पर्व हो। यसैले सहकार्य गर्नमा आएको छु।
मन्त्री राईले आफू खालिङ भए पनि पम्बुलेको ढङ्कुममा सहभागी हुन पाउँदा र मनाउन पाउँदा अत्यन्तै हर्षित भएको बताउनुभयो।
आफ्ना जाति, धर्म, संस्कार, संस्कृति अनुसारको परम्परा, भाषा र एउटा धर्मलाई मान्ने हामीले एउटा छुट पाएका छौँ।
यसैगरी राज्य व्यवस्था तथा सुशासन सभापति रामहरि खतिवडाले वाम्बुले भाषा संस्कृति र ढङ्कुमो राष्ट्रगान सर्जक व्याकुल माइलाको मातृभाषा र मौलिक चाड भएको र उहाँले रचना गरेको राष्ट्रगान अनुसार नै नेपाल बहुभाषिक एवं बहुसांस्कृतिक मुलुक भएकोले सोही बमोजिम राज्यले सबै भाषा र संस्कृतिलाई उत्तिकै माया र सम्मान गरेको बताउनुभयो।
हामीलाई गर्व लाग्छ व्याकुल माइलाले रचिएको राष्ट्रिय गानमा बहुभाषा संस्कृति सबैलाई समेटिएको थियो। आज त्यही राष्ट्रिय गान अनुसार हामी सबै बहुभाषा, बहुसंस्कृति, बहुधर्म, बहुसम्प्रदायलाई एक ठाउँमा राखेर हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। त्यो कार्यक्रम तपाईँहरूले ओखलढुङ्गामा गर्ने कार्यक्रम आज काठमाडौँ ललितपुरको मुटु हात्तीवनमा गर्न सफल हुनुभएको छ। म सर्वप्रथम तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा पूर्व सांसद यज्ञराज सुनुवारले आदिवासीको पहिचानको मेरुदण्ड नै भाषा र संस्कृति भएकोले ढङ्कुमो लागेको मौलिक चाड, भाषा, वेशभूषा लोप हुनबाट बचाएर संस्कृति र पहिचान जोगाउन वाम्बुले समुदाय अग्रसर रहेको बताउनुभयो।
पहिचान र परिचयको मुद्दा उठिरहेको बेलामा मैले भन्ने गरेको छु, कसैको पहिचान वा अस्तित्व लोप गराउनु पर्यो भने उसलाई बम हान्नु पर्दैन, बारुद हान्नु पर्दैन, गोला हान्नु पर्दैन, बन्दुक हान्नु पर्दैन। उसको संस्कृति, उसको भाषा, उसको वेशभूषामाथि प्रहार गर्यो भने त्यो समुदायको पहिचान समाप्त हुन्छ।
कार्यक्रममा राष्ट्रगान सर्जक व्याकुल माइलाले नेपाल बहुल जाति, भाषा, संस्कृति तथा वेशभूषा रहेको मुलुक भएकोले सबैको संरक्षण गर्ने दायित्व राज्य र हामी सबै नागरिकको भए पनि मातृभाषा र मौलिक संस्कृति जोगाउन आजको मुख्य चुनौती रहेको बताउनुभयो।
नेपालीहरू विविध जात जाति, भाषा, धर्म, संस्कृतिमा फैलिएका छौँ। हामी बीचको एकता र अन्तर सम्बन्धबाट नै नेपाल राष्ट्रको निर्माण भएको छ। हाम्रो राष्ट्रियता भन्नु नै विविधतामा एकता हो र एकताभित्रको विविधतालाई हामीलाई जोगाउनु पर्ने, हामीले जोगाउनु पर्ने हाम्रो सामु अहिलेको चाहिँ ठुलो चाहिँ चुनौती हो।
कार्यक्रममा किराँत राई अयखको उपाध्यक्ष जनक राईले हाम्रो पितृपुर्खाले विभिन्न कालखण्डमा आर्जन गरेको ज्ञान, सिप, मूल्य मान्यतालाई मान्दै पुस्तान्तरण र हस्तान्तरण माध्यमले हाम्रो पुस्तासम्म जीवित राखेको प्रति पितृपुर्खामा आभार प्रकट गर्दै यसको संरक्षण र सम्वर्धन गर्नु राज्य र समुदाय हामी सबैको साझा कर्तव्य रहेको बताउनुभयो।
विभिन्न कालखण्डमा आर्जन गरेका ज्ञान, सिप, मूल्य मान्यताहरूलाई चाहिँ मान्दै मनाउँदै हस्तान्तरण र पुस्तान्तरणको माध्यमबाट आजको यो 2082 साल साउन 22-24 गतेको दिनसम्म ढङ्कुमा पूर्णेको दिनसम्म आइपुग्दाखेरि हामीलाई जसरी यो हाम्रो मौलिक चाडको चाहिँ हामीलाई विकास गराएर हामीलाई यहाँसम्म हस्तान्तरण पुस्तान्तरण गर्ने तिनै महान हाम्रा अग्रज पुर्खाहरूप्रति म अत्यन्तै चाहिँ सम्मान, श्रद्धा र सम्झना प्रकट गर्न चाहन्छु।
यसैगरी वमरस केन्द्रीय अध्यक्ष गजुरधन राईले ढङ्कुम पर्व वम्बुलेको थाथलो र सँगै राजधानी काठमाडौँमा मात्रै नभई विश्व ब्रह्माण्डमा नै फैलिँदै गएको भन्दै सबैमा सुख समृद्धि होस् भन्दै शुभकामना व्यक्त गर्नुभयो।
कि देशभरि छरिएर रहेका मात्र नभएर यो ब्रह्माण्डमा रहनुभएका सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरू, जसको आइकनको रूपमा, एउटा प्रमुख पहिचानको रूपमा, प्रमुख पर्वको रूपमा, प्रमुख चाडको रूपमा हामीले महान ढङ्कुमलाई आज देशभरि मात्र नभएर यो ब्रह्माण्डभरि मनाइरहेका छौँ। यस अवसरमा सम्पूर्ण वाम्बुले दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म संस्थाको अध्यक्षको हैसियतले म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा गायक बुद्ध राई, विष्णु माइला, गायिका एलिना राई, गायिका अम्बिका राई लगायतको कलाकारहरूको समूहले मौलिक भाका रामदले गीत प्रस्तुत गरेका थिए भने कोरियोग्राफर टार्जन राईको समूहले वाम्बुले भाषाको गीतमा नृत्य प्रस्तुत गरेर अतिथिहरूलाई स्वागत सत्कार गर्नुको साथै कार्यक्रमको औपचारिक समापनपछि वाम्बुले लोकभाका रामदले तथा गायक राज राईको लय सङ्कलनमा रहेको ब्यासी गाईको गोठ गीतमा नाचगान गरेर भरपूर मनोरञ्जन लिए। एभरेस्ट टेलिभिजन नेटवर्कको लागि क्यामेरामा प्रेम अम्बुलेको साथ चन्द्र अम्बुले, काठमाडौँ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।